बुधबार सिन्धुपाल्चोकको मेलम्ची सहितका देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण जनधनको क्षति भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बोलाएका थिए। जुन बैठकमा प्रधानमन्त्री ओलीले प्राकृतिक प्रकोपबाट घरबार विहीन हुनेहरूको आवासको व्यवस्था गर्ने घोषणा गरेका हुन्।
नागरिकहरूप्रतिको दायित्वमा यति धेरै रेस्पोन्सिबिलिटी लिएको कतिपय ठुला धनी भनेका देशहरूले पनि यति रेस्पोन्सिबिलिटी लिएको छैन जति हामीले। नागरिक आफै रेस्पोन्सिबल हुनुपर्छ आफ्नो धन सम्पत्ति आदिप्रति, ठुला देशहरूले पनि गर्दैन, तर हामीले त्यो कुरा गरेका छौँ। किनभने हाम्रो चाहिँ जनतालाई हेर्ने, जनताको जीवनस्तर उकास्ने, घर नभएकालाई घर दिने, घरबार कमसेकम उनीहरूको रोजगारी नभएकालाई रोजगारी दिने हाम्रो उद्देश्य त्यो हो। त्यसकारण हामीले ती कामहरू गरिरहेका छौँ।
त्यसअघि गृहमन्त्रीको नेतृत्वमा बसेको बैठकले आवास गुमाएकाहरूलाई तत्कालका लागि 50,000 रुपैयाँ दिने निर्णय गरेको जनाइएको छ। बुधबार बेलुका बसेको बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले चुरे क्षेत्रलाई जोगाउन सरकारले पहल गर्ने दावी गरे। आगामी आर्थिक वर्षको बजेटमा चुरे क्षेत्र उत्खनन गर्ने विषय समावेश गरेको भन्दै विपक्षमा रहेका दलहरूले निरन्तर विरोध गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने वातावरणीय मूल्याङ्कन गरेर व्यापार समेत विस्तार गर्न खोजेको दावी गरेका छन्।
अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन्, चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा गिटी आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा।
प्रधानमन्त्री ओलीले सरकारका विरुद्धमा विरोधीहरूले कुप्रचार गरेको भन्दै त्यसको प्रतिवादमा उत्रिनका लागि मन्त्रीहरूलाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले अघिल्ला वर्षहरूमा जस्तो तराईमा डुबान नहुने दावी समेत गरेका छन्। नेपाल भारत सीमामा रहेका बाँधहरू अघिल्ला वर्ष नखोलिने गरेको भए पनि यसपालि भने पहिले नै खुला गरिएकाले डुबान नहुने प्रधानमन्त्रीको दावी छ।
भारत सरकारसँग पहिले जस्तो छैन, पहिले सिमानामा बाँधिराखेका हुन्थ्यो, चुपचाप हुन्थ्यो सरकार। अहिले हामीले कुरा गरेका छौँ र 3 वर्ष अगाडि मैले भारत सरकारसँग कुरा गरेर खोल्ने कामलाई अगाडि बढाएका छौँ। हाम्रो अलिकति संयुक्त सर्वे टोलीले काम गरेर केही ठाउँहरूमा हामीले सफलता पाएका छौँ, केही ठाउँहरूमा खोल्ने काम भएको छ, डुबान कम भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा भयो, तर पनि डुबान त्यस्तो हुन पाएन, किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ।
प्रधानमन्त्री ओलीले अहिले नयाँ बाटो बनाउने काम जोखिमयुक्त भएकाले भदौसम्म नयाँ सडक खन्न तथा पहाडहरू भत्काउने काम बन्द गर्नुपर्ने बताएका छन्। तर आर्थिक वर्ष सकिन लागेकाले देशका विभिन्न स्थानमा अहिले सडक बनाउने होडबाजी जस्तै चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।